उत्कृष्ट शैक्षिक प्रदर्शन र अतिरिक्त क्रियाकलापमा सक्रिय सहभागिताका कारण सानै उमेरदेखि नै आत्मविश्वासी, जिज्ञासु र प्रेरणादायी विद्यार्थीका रूपमा परिचित एक विद्यार्थी, जसको जन्म 2070 सालमा ललितपुरको पाटनमा भएको हो। उनको मेहनत र समर्पणले उनलाई एउटा ठूलो अवसर दिलायो। चाइनिज ब्रिज कम्पिटिसन प्राइमेरी लेभलमा सफलता हासिल गर्दै उनले आफ्नो विद्यालयको प्रतिनिधित्व गर्दै 2025मा चीनको भ्रमण गर्ने सुअवसर प्राप्त गर्नुभयो। चाइनिज टिचर्सको मार्गदर्शनमा उनले कक्षा कोठाभन्दा बाहिरको संसार अनुभव गर्नुभयो। यस यात्राले उनलाई विभिन्न देशका विद्यार्थीहरूसँग जोडिन, संस्कृतिहरू बुझ्न र आफ्नो आत्मविश्वास अझ मजबुत बनाउन सहयोग गर्यो। पढाइसँगै उनलाई डान्स, पब्लिक स्पिकिङ र नयाँ कुराहरू सिक्न विशेष रुचि छ। ठूला सपना र सकारात्मक सोचका साथ अश्लेषा भविष्यमा केही राम्रो गर्न र एक उदाहरणीय रोल मोडल बन्न चाहनुहुन्छ। आफ्ना अनुभव र उपलब्धि सुनाउन आज युएजी स्टुडियोमा हामीसँग हुनुहुन्छ चाइनिज ब्रिज कम्पिटिसनकी विजेता, एक प्रतिभाशाली विद्यार्थी, युनाइटेड युनिभर्सल स्कुल कक्षा 7 की अश्लेषा अधिकारी।
Ashlesha, welcome to UAG Studio.
Thank you so much.
सन्चै हुनुहुन्छ?
मलाई सबै ठिक छ। हजुरलाई कस्तो छ?
म पनि एकदम सन्चै छु। अनि स्कुल ड्रेसमा आउनु भएको छ, सो स्कुलबाट डिरेक्ट आउनुभयो?
हजुर।
कतिवटा क्लासेस, कतिवटा पिरियड्स पछि आउनुभयो?
म ठ्याक्कै तिनवटा क्लास लिएर आएको यहाँ।
ओके, सो क्लासेस धेरै मिस गर्नु परिरहेको छ अश्लेषाले।
हजुर।
पढाइ म्यानेज गरिरहनु भएको छ?
म्यानेज त गरिरहेको छु।
ओके, सो फर्स्टमा चाहिँ अश्लेषालाई म इन्ट्रोडक्सन नै दिन लगाउँछु, तर चाइनिजमा।
हस्।
रेडी हुनुहुन्छ?
हस्।
Okay, please.
大家好，我是陈丽莎，今年12岁，我是7年级的学生。我住在加德满都，我家里有四口人。我真喜欢学中文，我每天好好学中文。我老师的名字是张艺兴，他是我最喜欢的老师。我每天真好好学中文，因为我想成为一个真好人。谢谢大家。
Wow, सो कस्तो मजाले होइन, हजुरको एक्सेन्ट, हजुरको जुन हाउभाउ थियो, त्यो कन्फिडेन्स कस्तो राम्रो। अब हुन त मैले बुझिनँ, इन्ट्रोडक्सन हो, यही कुरालाई चाहिँ नेपालीमा कसरी भन्नुहुन्छ?
यसलाई चाहिँ भन्दाखेरि मेरो नाम चाहिँ अश्लेषा अधिकारी हो। म चाहिँ 12 वर्षको छु र म 7 कक्षामा पढ्छु एन्ड म चाहिँ काठमाडौँमा बस्छु and I have four members in my family and my teacher's name is Zhang Yixing and she's my favorite teacher and I really like to learn Chinese. अनि म चाहिँ जहिले चाइनिज पढ्छु अनि मलाई चाहिँ चाइनिज पढेर एउटा राम्रो मान्छे बन्नु छ। धन्यवाद।
सो ल्याङ्ग्वेजप्रतिको मोह होइन, चाइनिज। अब यहाँ धेरैजना आउनु भएको छ, कसैले इङ्ग्लिस ल्याङ्ग्वेजमा मजाले प्रष्ट बोल्नुहुन्छ, कसैले नेपालीमा बोल्नुहुन्छ। For the first time I'm talking to someone who can very confidently speak in Chinese. First of all, अश्लेषालाई चाहिँ युनाइटेड एकाडेमी ग्रुपको तर्फबाट नै congratulations.
Thank you.
So Chinese ल्याङ्ग्वेजको journey कसरी सुरु भयो, कहिलेदेखि सिक्न सुरु गर्नुभयो? Tell us something about that.
मैले चाहिँ क्लास 6 हुँदाखेरि चाहिँ चाइनिज सिक्न सुरु गरेको हो। अनि त्यसपछि due to my enthusiasm and excitement and passion towards Chinese, मेरो चाइनिज टिचरले चाहिँ, हाम्रो स्कुलमा हुनुभएको चाइनिज टिचरले चाहिँ मलाई नोटिस गरेर अनि मेरो जुन एक्साइटमेन्ट थियो चाइनिजप्रतिको, त्यो नोटिस गरेर उहाँले चाहिँ मलाई डिफ्रेन्ट एक्टिभिटिजमा अरूसँगै नै साइन अप गराउन थाल्नुभयो। अनि due to my, you know, different kind of research and then how I used to pay attention to Chinese, अनि जसरी चाहिँ म चाहिँ जतिखेर पनि लाइक म्यामलाई सोधेको सोधै गर्ने, जस्तै म्याम केही इभेन्ट छ, केही टेस्ट छ भने त्यस्तो गर्ने भएको भएर चाहिँ म्यामले चाहिँ आफू नेपालमा नहुँदाखेरि पनि मलाई फोकस गरेर अनि त्यसपछि लाइक मलाई एक्स्ट्रा क्लासेसहरू दिने अनि त्यस्तो गर्न थाल्नु भएको थियो, जसले चाहिँ मलाई एकदमै स्पेसल फिल गरायो। अनि त्यसैले चाहिँ मलाई चाहिँ लाग्यो कि मलाई यस्तो ट्रस्ट गरेको मान्छेको ट्रस्ट म ब्रेक गर्ने छैन। त्यही भएर I started working more hard and with everyone's support, I did it, I guess.
Okay, so grade 6 देखि सुरु गर्नुभयो, अहिले ग्रेड 7मा हुनुहुन्छ। सो चाइनिज ल्याङ्ग्वेज हजुरको टिचरबाट हजुरले सिक्नुभयो। टिचरको नाम के हो?
张艺兴。
ओके, सो उहाँबाट हजुरले ल्याङ्ग्वेज सिक्दै जानुभयो र उहाँकै गाइडेन्समा चाहिँ हजुरले कम्पिटिसनमा भाग लिनुभयो। पहिले त यहाँको प्राइमेरी लेभल चाइनिज ब्रिज कम्पिटिसनमा भाग लिनुभयो, प्रथम स्थान हासिल गर्नुभयो, होइन? सो यो जर्नीको पनि कुरा गरौँ। कसरी कम्पिटिसन हजुरको लाइफमा आयो? How did you take part in that? कस्तो थियो एक्सपिरियन्स? हजुरको ओभरअल एक्सपिरियन्स हामीलाई सुनाउनुहोस्।
सुरु भएको भन्दाखेरि चाहिँ लाइक म यतिकै लाइक जहिलेकै जस्तै पढिरहेको हुन्थेँ अनि त्यस्तै नर्मल डेज नै गइरहेको थियो। जब एक दिन चाहिँ म्यामले मलाई इन्ट्रोड्युस गर्नुभयो कि यस्तो यस्तो कम्पिटिसन छ अनि यस्तो यस्तो स्टुडेन्टले भाग लिन मिल्ने यो यो एज ग्रुपको भनेर। अनि त्यसपछि उहाँले चाहिँ मलाई अप्सन दिनुभयो, because like अर्को एज ग्रुप चाहिँ 12 टु 18 थियो अनि एउटा चाहिँ टिल 12 होइन, सानोदेखि टिल 12 थियो। अनि त्यसपछि म्यामले चाहिँ मलाई भन्नुभयो कुन चाहिँमा गर्न चाहन्छौ भनेर। अनि I'm still 12 years old, right? So I chose to participate in the junior group and then त्यहाँबाट चाहिँ सुरु भयो। अनि त्यसपछि चाहिँ म्यामले ल, "Are you sure you gonna do it?" भनेर भन्नुभयो। अनि त्यसपछि I was so sure and मैले फ्यामिलीकोसँग पनि कुरा गरेँ। अनि त्यसपछि चाहिँ सुरु भयो। अनि म्याम त्यतिखेर चाहिँ नेपालमा हुनुहुन्थेन। अनि उहाँले चाहिँ मलाई चाइनाबाट नै अनलाइन क्लासेसहरू दिएर अनि त्यसपछि I mastered my speech and after that we uploaded the video and submitted it to the like the embassy, the competition, and then after that I got selected as first position in like the video selection and त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो। अनि त्यहाँबाट एक हप्तासम्म we got to practice our talent. अनि त्यसपछि चाहिँ लाइक हाम्रो कम्पिटिसन भयो अनि त्यहाँ लाइक मैले फर्स्ट पोजिसन हासिल गरेर अनि।
हजुरको स्पिच टपिक चाहिँ के थियो?
मेरो स्पिचको टपिक चाहिँ फ्लाइ हाई विथ चाइना थियो।
Oh wow. Few lines चाइनिजमा सेयर गर्नुहुन्छ about your speech?
About my speech, like the introduction and everything of my speech. 大家好，我叫陈丽莎，今天想和大家分享我学习中文的故事。虽然我只学了半年多的中文，但这段路程就像打开了一本魔法书，每一页都充满惊喜。So this means that my name is Aslesha Adhikari, and today I'm here in front of you all to talk about my Chinese learning journey. अनि के भन्छ, चाइनिज is मैले आधी वर्षभन्दा बढीको लागि मात्र चाइनिज पढेको भए पनि लाइक चाइनिज चाहिँ मेरो लागि एउटा म्याजिकल बुकको ओपनिङ जस्तो थियो। अनि यसको चाहिँ हरेक पेजमा लाइक डिफ्रेन्ट लाइक सरप्राइजेसहरूले भरिएको देखेँ मैले, अनि त्यस्तो भनेको।
वाउ। सो हजुरले जुन तरिकाबाट हामीलाई सुनाउँदै हुनुहुन्थ्यो, होइन, I could see that expression in your face, that happiness, होइन, the confidence, अनि कस्तो इन्जोय गरिराख्नु भएको थियो हजुरले, कस्तो मजाले एभ्री वर्ड एक्सप्रेस गरिराख्नु भएको थियो। सो मलाई चाहिँ लागेको कुरा चाहिँ अब चाइनिज बाहेक इङ्ग्लिस र नेपालीमा पनि हजुरले स्पिच कम्पिटिसनहरूमा भाग लिनुभयो।
हजुर।
सो कुन कुन कम्पिटिसनमा भाग लिनुभयो अनि हजुरको अचिभमेन्ट के थियो?
मैले चाहिँ स्कुलभित्रै पनि धेरै कम्पिटिसनहरूमा पहिला लाइक सानै क्लासमा हुँदाखेरि पनि त्यस्तै लाइक एसेम्ब्लीहरूमा स्पिचहरू डेलिभर गर्ने, त्यस्तो भन्ने बित्तिकै ओहो अश्लेषाले गर्छ भनेर नाम आइहाल्थ्यो। अनि त्यसपछि public speaking competitions in like स्कुलभित्रैमा, अनि त्यसपछि मैले युटिएचमा पनि लिएको थिएँ। अनि त्यसमा चाहिँ मैले सेकेन्ड पोजिसन उ गरेको थिएँ। अनि रिसेन्टली मैले लर्निफाई क्याम्पबाट लाइक आयोजित के अरे स्पिच कम्पिटिसनमा चाहिँ म त्यहाँ पनि सेकेन्ड पोजिसन लाइक पाएको थिएँ। अनि त्यस्तै त्यस्तै गरेर लाइक स्कुलभित्रै अनि स्कुल बाहिरै मैले धेरै कम्पिटिसनहरूमा अनि लाइक यत्तिकै होस्टिङहरू अनि लाइक बुक टकहरू अनि बुक लन्च अनि त्यस्तो त्यस्तो प्रोग्राम, डिफ्रेन्ट प्रोग्रामहरू लाइक प्यारेन्ट्स डेहरूमा त्यस्तो म होस्टिङहरू गर्ने अनि त्यस्तो धेरै गरिरहेको हुन्छु।
सो आफ्नो पब्लिक स्पिकिङ स्किल्सलाई एकदम मजाले अगाडि बढाइरहनु भएको छ। ओके, अब स्कुलको कुरा गरौँ यतिखेर। युनाइटेड युनिभर्सल स्कुलमा ग्रेड 7मा अध्ययनरत हुनुहुन्छ। Tell us something about your school. कतिको मनपर्छ?
मलाई चाहिँ लाइक म स्कुलमा युनाइटेड युनिभर्सलमा चाहिँ लास्ट इयरबाट मात्र आएको हो। त्यही पनि like the feeling I got in the school about myself and about the environment is just different because like मलाई जति म 5सम्म हुँदाखेरि मलाई बस लाइक बेसिक लाग्थ्यो सबै थोक, अनि लाइक त्यही पढ्थेँ, त्यही खेल्थेँ अनि एभ्रिथिङ। तर युनाइटेडमा आइकन चाहिँ म बियोन्ड my capacity जस्तो लाइक त्यस्तो गरिरहेको छु, because म पहिला लाइक पढ्ने अनि त्यस्तो मात्र, तर युनाइटेडमा आइकन चाहिँ म इसिएमा पनि छु अनि I like doing sports as well. अनि अहिले स्पोर्ट्स मिट आइरहेको छ, अनि त्यसको लागि पनि छुट्टै एक्साइटमेन्ट, अनि सबै इन्भाइरोमेन्ट एकदमै फ्रेन्डली अनि लाइक नथिङ is judgemental, अनि आफ्नो लाइक you know opinions अनि थट्स चाहिँ लाइक राख्न पाउने जस्तो भावना। अनि हाम्रो principal sir is really really friendly, अनि सरसँग चाहिँ एकदमै राम्रो बन्ड छ हामी सबै स्टुडेन्ट्सहरूको। अनि त्यसपछि टिचर्सहरूसँग पनि धेरै मिल्ने, अनि टिचर्सहरूले पढाइको कुरा मात्रै नभइकन लाइक अरू थोकमा पनि धेरै ध्यान दिने कि, जस्तै लाइक हाम्रो पर्सनल लाइफ पनि कस्तो भइरहेको छ, अनि त्यसरी च्याट पनि गर्न मिल्ने खालको। अनि त्यसपछि फ्रेन्ड्सहरूसँग त अब भइहाल्यो, क्लासमा मिलेर बस्ने, अनि हाम्रो पुरा क्लास सबैजना पुरै युनाइटेड भएर बस्ने त्यस्तै।
ओके, सो इन्जोय गरिरहनु भएको छ स्कुल लाइफ। ओके, युनाइटेड युनिभर्सलमा अब हजुरले भन्नुभयो प्रिन्सिपल पनि सर पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, टिचर्स पनि सपोर्टिभ हुनुहुन्छ। सो युनाइटेड युनिभर्सलमा भर्खरै धेरै भएको छैन नि त जोइन गर्नुभएको, सो अब कम्पेरिजन त होइन, तर हजुरमा चाहिँ के ट्रान्सफर्मेसन आयो युनाइटेड युनिभर्सल स्कुलमा आइसकेपछि चाहिँ? How has it shaped your life होइन? अब के के कुराहरू सिकिरहनु भएको छ जस्तो लाग्छ त्यहाँ चाहिँ?
मैले धेरै नयाँ कुराहरू सिकेँ, किनकि म यहाँ आउनुभन्दा अगाडि चाहिँ लाइक न मैले कुनै नयाँ ल्याङ्ग्वेज सिकेको थिएँ। पहिला मलाई हल्का फ्रेन्चहरू सिक्नमा पनि इन्ट्रेस्ट लागेको थियो, मैले ट्राई गरेको थिएँ, तर it wasn't what I like wanted to do from the bottom of my heart, right? So त्यही भएर त्यो चाहिँ मैले बिचमै छोडिदिएँ कि। अनि त्यसपछि त्योभन्दा अगाडि मैले गिटार बजाउन पनि ट्राई गरेको थिएँ, त्यो पनि it wasn't successful. तर लाइक युनाइटेडमा आएर चाहिँ मैले यो चाहिँ चिन्न सकेको छु कि मलाई के गर्न मन लागेको छ, किनकि मलाई पब्लिक स्पिकिङमा पहिल्यैदेखि इन्ट्रेस्ट भए पनि लाइक यहाँ आएर चाहिँ मैले यो चाहिँ थाहा पाएँ कि मेरो भित्रदेखि गर्न सक्ने, मैले गर्ने भनेको कुरा नै त्यही रहेछ नि त, किनकि मैले धेरै उहरू अपर्च्युनिटिजहरू पाएँ त्यहाँ। अनि यहाँ चाहिँ मैले यहाँ आएदेखि चाहिँ मैले एउटा सेक्टरमा नभइकन लाइक डिफ्रेन्ट सेक्टर्सहरूमा पनि लाइक एकाडेमिक्स अनि त्यसमा पनि इम्प्रुभमेन्ट आएको छ, अनि लाइक पब्लिक स्पिकिङको like I found out that I'm actually good at stuff. And then त्यसपछि अरू कुराहरू लाइक जस्तै नयाँ ल्याङ्ग्वेज सिकेँ मैले, अनि राम्रो बन्डिङहरू बनाएँ, अनि I learn how to be more social with people, right? अनि पहिलाभन्दा म अझ एक्स्ट्रोभर्टेड भएको जस्तो पनि फिल आएको छ मलाई। अनि या
आफूमा धेरै ग्रोथ चाहिँ हजुरले फिल गरिरहनु भएको छ। That's very nice. अब इसिएमा पनि एकदमै एक्टिभ हुनुहुन्छ, एकाडेमिक्समा पनि यो भेरी गुड होइन, क्लासमा फर्स्ट सेकेन्ड पोजिसनमा आइरहनु भएको छ। सो कसरी म्यानेज गर्नुहुन्छ? Because हजुरले अब यही कम्पिटिसनकै कुरा गरौँ न, यो कम्पिटिसनको लागि हजुर यहाँबाट फर्स्ट भइसकेपछि त चाइना जानुभयो, त्यहाँ हजुरले 13 डेज स्पेन्ड गर्नुभयो भनेपछि 13 डेजको क्लासेस त मिस गर्नुभयो, but then you manage somehow होइन, एकाडेमिक्स पनि म्यानेज गरिरहनु भएको छ, सबै कुरा ब्यालेन्स गरिरहनु भएको छ। बर्डन धेरै, प्रेसर धेरै हुन्छ कि हुँदैन?
प्रेसर त हुन्छ, तर प्रेसरलाई लाइक जस्तै मलाई चाइनिज मनपर्छ नि त, अनि I also wanna do good in my academics नि त, अनि 'cause I'm interested in both things and also my extra curriculars, and मैले दुइटैलाई ध्यान दिँदाखेरि चाहिँ लाइक हुँदो रहेछ कि आफै जति प्रेसर भए पनि ह्यान्डल गर्न सक्ने, मनमा जे लागेपछि केही कुरामा प्यासन भएपछि चाहिँ लाइक गर्न सकिँदो रहेछ क्या। त्यस्तो चाहिँ मैले धेरै राम्रो सिकेँ।
सो आफूले मन परेको कुरा गर्न पाउँदा होइन, आफूले चाहेको विषय चाहिँ पढ्न पाउँदा अथवा गर्न पाउँदाखेरि चाहिँ त्यो प्रेसर चाहिँ हुँदैन रहेछ। ओके, अब चाइनाको एक्सपिरियन्सको कुरा गरौँ। So 13 days you spent in China, हजुरको लागि पनि यो out of country first time थियो। सो बेजिङ चाइनाले के सिकायो हजुरलाई?
सो म चाहिँ चाइनामा दुईवटा सिटिज भिजिट गरेँ, बेजिङ एन्ड थियान्जिन। एन्ड त्यो दुईवटा सिटीमा चाहिँ मैले धेरै कुराहरू देखेँ, धेरै नयाँ कुराहरू देखेँ, कम्प्लिट कल्चरल ट्रान्सफर्मेसन, तर फ्यु सिमिल्यारिटिज एज वेल। अनि हामीले चाहिँ ग्रेट वालको सबसे टपमा पनि लाइक पुग्यौँ। अनि त्यसपछि मैले चाहिँ त्यहाँ सबसे टपमा पुगेपछि मैले एउटा मामुलाई एउटा कुरा भनेको थिएँ, त्यो चाहिँ जे जुन थियो कि लाइक मैले एउटा सेयिङ सुनेको थिएँ जुनमा चाहिँ भनेको थियो "不到长城非好汉", which means a person who hasn't reached the top of the Great Wall isn't a real superhero होइन। अनि मलाई त्यतिखेर माथि पुगेर चाहिँ मैले भनेँ, मामु अब हामी पनि सुपर हिरो बन्यौँ नि, हामीले यस्तो गऱ्यौँ नि भनेर भनेँ। अनि त्यसपछि मामु पनि खुसी हुनुभयो, अनि everything was just so pleasant, right? अनि त्यसपछि हामीले फोर्बिडन सिटी भिजिट गऱ्यौँ, अनि different cultural markets, different places, museums, अनि धेरै कुराहरू हेऱ्यौँ। अनि त्यसपछि फोटोजहरू खिच्यौँ, international friends, international people, volunteer teachers, यस्तो फ्रेन्डली एन्ड काइन्ड इन्भाइरोमेन्ट, अनि सबैजना एकदमै मिलनसार के, सबैजना एकदमै राम्रो अनि हेल्पफुल, अनि त्यस्तो महसुस गरेँ। अनि हामी एउटा एलिमेन्ट्री स्कुलमा पनि गयौँ। अनि त्यसपछि त्यहाँ चाहिँ like we did different like arts and crafts and people were divided into clubs. अनि म चाहिँ कङ्फू क्लबमा परेँ surprisingly, and I learned four to five moves of kung fu, and we were gifted like small gifts like fan and like paper cutting and stuff like that. And then त्यसपछि चाहिँ हामीलाई चाहिँ एउटा स्टुडेन्टको, पर्टिकुलर स्टुडेन्टको घरमा पठाइयो। अनि त्यसपछि त्यहाँ गएर चाहिँ यस्तो राम्रो फिल भयो, किनकि उहाँहरूले चाहिँ हामीलाई लाइक अर्को कन्ट्रीबाट आएको भनेर यति welcome गर्नुभयो। अनि त्यसपछि लाइक हाम्रो लागि गिफ्ट्स प्रिपेयर गर्नुभएको रहेछ, अनि हामीलाई एकदमै राम्रो लाइक कुजिन्सहरू खुवाउनु भयो। अनि त्यसपछि लाइक एकदमै हामी खेल्यौँ सँगै, पेपर कटिङ गऱ्यौँ, आर्ट्स एन्ड क्राफ्ट गऱ्यौँ। अनि त्यसपछि we showed them like we gifted them a few small souvenirs from Nepal, and they were so like happy to see like अब त्यो त उनीहरूको लागि अब धेरै डिफ्रेन्ट कुरा हुन्छ नि त। अब हामीले खुकुरी किरिङ्सहरू दिएको थियौँ अनि they had never seen something like that, right? And they were so surprised, and we were also so happy seeing like the hanfus, the cultural clothes. And then त्यहाँ चाहिँ उहाँले चाहिँ हामीलाई लाइक सोध्नुभयो, के अरे कुनै गीत प्ले गर्न चाहनुहुन्छ भनेर। अनि त्यसपछि त्यहाँको दिदीलाई चाहिँ लाइक पियानो प्ले गर्न आउँदो रहेछ। अनि उहाँले चाहिँ हाम्रो लागि भनेर सय थुङ्गा फुलका हामी हाम्रो नेसनल एन्थम प्ले गरिदिनु भयो। अनि त्यो फेर चाहिँ हामीलाई यस्तो प्राउड, त्यो देखेर चाहिँ हामीलाई यस्तो प्राउड भयो कि कुनै फरेन कन्ट्रीको मान्छेको घरमा हाम्रो नेसनल एन्थम प्ले भइरहेछ। अनि त्यस्तो चाहिँ हामीलाई एकदमै राम्रो रमाइलो लाग्यो अनि राम्रो लाग्यो। त्यही भएर we felt really really welcomed.
अनि अब जस्तो ट्राभलले धेरै कुरा सिकाउँछ, हजुरको लागि फर्स्ट टाइम थियो, अनि यो पटक जाँदाखेरि फर्स्ट टाइम ट्राभल गर्दाखेरि चाहिँ हजुरको मामु पनि हजुरसँगै हुनुहुन्थ्यो। सो मामु छोरी टाइम पनि एट the same time होइन? सो हजुरले आफ्नो मामुसँग पनि क्वालिटी टाइम स्पेन्ड गर्नुभयो। फ्यामिलीको कुरा गर्न मन लाग्यो मलाई। So how supportive is your family? हजुरले यति धेरै, यति सानो उमेरमा यस्तो राम्रो अचिभमेन्ट पाइरहनु भएको छ, फ्यामिलीबाट कस्तो रेस्पोन्स आउँछ? मामु बाबाले कस्तो रेस्पोन्स गर्नुहुन्छ? को को हुनुहुन्छ फ्यामिलीमा?
म चाहिँ एउटा सानो न्युक्लियर फ्यामिलीबाटै आएको हो। मेरो फ्यामिलीमा चाहिँ चारजना मेम्बर्स हुनुहुन्छ। मेरो मामु विमला, मिस विमला ढुङ्गाना, अनि उहाँ चाहिँ मिल्सफेरीमा पढाउनुहुन्छ। अनि मेरो बाबा चाहिँ प्यारागन पब्लिक स्कुलमा काम गर्नुहुन्छ, उहाँको नाम चाहिँ बद्री प्रसाद अधिकारी हो। अनि मेरो दिदी चाहिँ एन्जल अधिकारी, she is a full scholarship bachelor student in United States. अनि मेरो प्यारेन्ट्स चाहिँ मलाई जे कुरामा पनि सपोर्ट गर्ने के, because like मेरो मामु चाहिँ मेरो like always by my side. She's always beside me in every step I take. She's my guidance. She's my teacher. She's my everything. मेरो मामु मेरो पुरा दुनियाँ नै हो के। अनि त्यसपछि मेरो बाबा is always rooting for me, always hyping me up. अनि त्यसपछि मलाई मेरो बाबाले चाहिँ चाहनुहुन्छ कि म हरेक एक्टिभिटीमा पार्टिसिपेट गरोस्, हरेक थोकमा होस्, मेरो छोरी चाहिँ सबै थोकमा होस् जस्तो गर्नुहुन्छ। अनि मेरो दिदी मेरो सबसे स्ट्रिक्ट टिचर, मेरो बेस्ट फ्रेन्ड, मैले सबै थोक सेयर गर्ने मान्छे। अनि त्यसपछि मेरो दिदीले चाहिँ मलाई केही आएन भने म उहाँलाई सोध्न जाने, अनि उहाँले चाहिँ मलाई सिकाइदिने। अनि त्यसपछि मैले केही एसेहरू लेखेँ भने पनि लाइक दिदीलाई देखाउने, अनि केही एरर्सहरू छ भने she would correct it and she would teach me and guide me, and त्यसै गरी नै लाइक म यहाँसम्म आएको हो भनेर जस्तो गर्नुपर्छ। My family is my everything. अनि त्यसपछि मेरो परिवारले गर्दा नै म जे छु छु अनि जे हुन्छु त्यो हुन्छु।
How sweet. So हजुरको फ्यामिली नै हजुरको लागि ठुलो स्ट्रेन्थ हो।
Yeah.
So they are there in all your highs and lows.
Yeah.
है, ओके। सो दिदी अहिले बाहिर हुनुहुन्छ।
हजुर।
होइन, हजुर यहाँ हुनुहुन्छ, बट then बाहिरबाट पनि हजुरलाई अहिले सपोर्ट गरिरहनु भएको छ होला। Would you like to say anything for your sister? Because you said off the screen as well, my दिदी is the biggest source of inspiration, होइन? So any message for her?
Angel, तिमी चाहिँ मेरो सबसे ठुलो इन्सपिरेसन हो, अनि तिमीले गर्दा नै म यहाँ छु अहिले। अनि what you taught me throughout my 12 years of life, I have never forgotten it. अनि जति तिमीले मेरो मिस्टेक्सहरूलाई करेक्ट गर्यौ, त्यतिबाट नै मैले सिकेको हो। जति मलाई गाली गर्थ्यौ, जति मसँग हाँस्थ्यौ, मिल्थ्यौ, अनि all our hangouts, I really really miss you. अनि I hope that you're really really happy, and I know that you're having fun right now. So do your best and pass out from the college, अनि we'll meet soon.
How sweet. Who is your best friend?
In school or like?
School, घरमा हजुरको एकदमै मिल्ने साथी?
मेरो मिल्ने साथी मेरो दिदी नै हो, अनि मेरो साथीहरू त अफकोर्स भइहाल्यो।
लाइफमा साथीहरू कतिको इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो लाग्छ?
धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि लाइक स्कुलमा अब केही पऱ्यो, केही भयो भने like to stand up लाइक आफूको लागि मात्रै स्ट्यान्ड अप गरेर त हुँदैन नि त, होइन? आफ्नो लागि कोही बोल्ने पनि हुन्छ नि त मान्छे, आफ्नो सपोर्टमा बोल्ने। अनि त्यस्तोको लागि चाहिँ मेरो तिनजना साथीहरू चाहिँ एकदमै एकदमै मिल्ने, एकदमै एकदमै फ्रेन्डली।
ओके, उहाँहरूको नाम लिन चाहनुहुन्छ?
आर्या अनि सुनिसा अनि कृति, हाम्रो unbreakable friendship since class 6.
So United universal स्कुलमै पढ्नुहुन्छ उहाँहरू पनि। ओके, सो इसिएको एकैछिन कुरा गर्न मन लाग्यो मलाई, होइन? स्पिच बाहेक अरू के के एक्टिभिटिज, जस्तो स्पोर्ट्समा पनि हुनुहुन्छ भनेर भन्नुभयो, अरू के केमा चाहिँ इन्ट्रेस्ट छ? सो कसरी आफ्नो फ्री टाइमहरू युटिलाइज गर्नुहुन्छ?
मेरो इन्ट्रेस्ट चाहिँ like basketball as a sport चाहिँ म बास्केटबल नै चुज गर्छु and also badminton, but I think I choose basketball more because like सबैले भन्नुहुन्छ, कस्तो हाइटी छौ, बास्केटबल नै खेल भनेर पनि भन्नुहुन्छ। अनि त्यसपछि त्यसरी म लाइक बास्केटबलमा इन्ट्रेस्टेड नै छु, तर म लाइक त्यस्तो टुर्नामेन्टहरूमा लाइक गएर त्यस्तो गर्ने होइन, तर म नर्मली चाहिँ स्कुलमा खेलिरहेको हुन्छु। अनि कोचसँग पनि लाइक मिलेर बसेर अनि हामी सबैजना एज अ टिम लाइक धेरै राम्ररी खेल्छौँ।
अनि स्पोर्ट्स बाहेक अरू के केमा हजुरले भाग लिने गर्नुहुन्छ अथवा फ्री टाइममा चाहिँ पर्टिकुलरली अरू कुनै एक्टिभिटीमा पनि इन्भल्भ हुनुहुन्छ?
हजुर, म आर्ट क्लबमा नि छु and I really like painting because it's so relaxing. अनि त्यसपछि जे चाहिँ लाइक फिल गरिरहेको हुन्छ त्यो कपीमा गर्ने, त्यो it's really nice. अनि त्यसपछि अर्को चाहिँ I also do dance. I really like dancing. अनि लाइक पुरै एनर्जी लाएर, सबै थोक लाएर लाइक एउटै कुरामा फोकस गरेर डान्स गर्नु, like every movement looks graceful and really beautiful, right? अनि त्यस्तो गरेर डान्स गर्न चाहिँ एकदमै मजा आउँछ।
भनेपछि अश्लेषाले लाइफमा धेरै कुरा चाहिँ इन्जोय गरिरहनु भएको छ। सो एक्स्ट्रा एक्टिभिटिजमा पनि उत्तिकै इन्ट्रेस्टेड हुनुहुन्छ, एकाडेमिक्सलाई पनि राम्रोसँग अगाडि बढाइरहनु भएको छ, त्यो बाहेक बाहिरको यस्तो राम्रो कम्पिटिसन। तर जुन युनाइटेड युनिभर्सलमा हजुरले अपर्च्युनिटी पाउनुभयो, that's definitely a privilege.
Yes, it is my.
So यो कुराले चाहिँ हजुरलाई कस्तो फिल हुन्छ? Because त्यो कम्पिटिसनमा सायद धेरैजनालाई जान मन थियो, किनभने यही नेसनल लेभलको कम्पिटिसन गर्दाखेरि पनि त धेरै स्कुल्सबाट स्टुडेन्ट्सहरूले पार्टिसिपेट गर्नुभएको थियो। सो ती मध्येमा पनि you stood out and you got that opportunity to go to China and represent Nepal. त्यो फिलिङ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ सुरुमा त मलाई जब मेरो नाम बोलायो नि to come up on the stage, and then मलाई लाग्यो, हँ, यो मेरै नाम हो जस्तो भयो। अनि त्यसपछि लाइक म एकछिनको लागि like for 2 seconds I was like I froze, and my teacher was so happy and she alerted me and she signaled me to go up on the stage. अनि म चाहिँ स्टेजमा गएँ, अनि मलाई सबैले मलाई हेरेको जस्तो लागिरहेको थियो कि। अनि त्यसपछि तर मलाई त्यस्तो नर्मली त्यस्तो हुँदाखेरि चाहिँ लाइक अब अलिक नर्भस फिल हुन्छ नि, लाइक नर्मल रूपमा यत्रो मासले आफूलाई हेर्दाखेरि त, तर मलाई नर्भस फिल भएन। I got a boost of confidence in me and I stood up with my chin high up and मलाई यस्तो लागिरहेको थियो जस्तै मैले मेरो स्कुल रिप्रेजेन्ट गरेँ नि त, किनकि नेसनल वाइजमा त it was mostly about school and मैले मेरो स्कुललाई यति ठुलो ठाउँसम्म ल्याएँ कि अरू स्कुलबाट मैले जित्न सकेँ। अनि I remember my parents, how they were so supportive. अनि मैले उहाँहरूको लाइक you know नाम राख्न सकेँ भने जस्तो भयो। अनि मैले मेरो टिचरको हार्डवर्कलाई पनि लाइक यहाँ ल्याएर लाइक you know so गर्न सकेँ भनेर एकदमै प्राउड फिल भयो मलाई, एकदमै ह्याप्पी फिल भयो। अनि I also congratulated the other contestants because like second हुने, थर्ड हुने पनि they did so well, right? And then I congratulated them and we all had a group photo. अनि त्यसपछि मलाई बाबा लिन आउनुभयो, अनि हामी बोल्दै बोल्दै पुरै बाटोभरि आएर अनि घर फर्केर अनि हाइप नै छुट्टै थियो, घरमा माहौल नै छुट्टै थियो, अनि त्यस्तै भयो।
हजुरलाई याद छ नेसनल कम्पिटिसनमा कतिजनाले भाग लिनुभएको थियो?
There were exactly 10 schools, I guess, and then, no, more than 10 schools, and I guess 15 to 20 students.
Okay, 10 different स्कुल्सबाट चाहिँ पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो?
अझ बढी होला।
बढी नै हुनुहुन्थ्यो। ओके, सो 15-20 पार्टिसिपेन्ट्समा चाहिँ हजुर फर्स्ट आउनुभयो। अनि इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि कतिजना स्टुडेन्टहरू हुनुहुन्थ्यो?
इन्टरनेसनल प्लेटफर्ममा चाहिँ there were, I guess, 50 countries or maybe more. अनि स्टुडेन्ट्सहरू त लाइक इच कन्ट्रीबाट कोही कोही चाहिँ लाइक एकजना नभइकन लाइक इच कन्ट्रीबाट दुईजना पनि आउनु भएको थियो। अनि त्यसरी चाहिँ like there were many students. अनि लाइक हाम्रो होटल त्यत्रो ठुलो भए पनि there were like two hotels booked, so like there was an insane amount of people.
Okay, so different कन्ट्रिजबाट साथीहरू भेट्दा होइन, त्यो एउटा नयाँ फ्रेन्डसिप बन्ड हजुरले क्रिएट गर्नुभयो एकअर्कासँग, त्योबाट चाहिँ के सिक्नुभयो?
अब हाम्रो जे मेरो कन्ट्री, जुन कुरा मेरो कन्ट्रीमा छ त्यो उनीहरूको कन्ट्रीमा नहोला, अनि जुन उनीहरूकोमा छ त्यो मेरोमा नहोला। अनि त्यस्तो कुराको बारेमा चाहिँ हामीले लाइक कति डिस्कस गऱ्यौँ। अनि त्यसपछि how schools back at home, अनि त्यसपछि हामीले चाइनिज अनि इङ्ग्लिस दुइटै ल्याङ्ग्वेज युज गरेर अनि हामी र हाम्रो प्यारेन्ट्स दुवैजना कम्युनिकेट गरिरहनु भएको थियो, and it was a really friendly environment. अनि त्यसपछि नचिनेको भए पनि लाइक it felt like हामी पहिल्यै भेटिसकेको छौँ जस्तो कि, because we connected on social media and then we were just chatting like normal, like एउटै कन्ट्रीको एउटै फ्यामिलीको जस्तो मान्छे जसरी बोलिरहेको थियौँ। अनि त्यसपछि हामीले पनि लाइक आफ्नो कन्ट्रीबाट ल्याएको सुभिनियर्सहरू उनीहरूलाई दियौँ, अनि we exchange like small gifts and then we also sat together in lunch. अनि त्यसरी हाम्रो प्यारेन्ट्स पनि साथी हुनुभयो, हामी पनि साथी भयौँ। अनि लाइक सबैजना डिफ्रेन्ट भए पनि, सबैको कल्चर डिफ्रेन्ट, सबैको ट्रेडिसन्स डिफ्रेन्ट भए पनि, like everyone was so united and everyone was so like मिलेर बसेको जस्तो मिलनसार भावना। अनि त्यसरी नै लाइक धेरै कुरा सिकियो, because अरू कन्ट्रीको बारेमा हामीलाई थाहा नभएको कुरा पनि सिकियो about their development, about how their schools are and stuff like that.
Very nice. ट्राभलले धेरै कुरा सिकाउँछ लाइफमा, and it was definitely a learning experience for you. अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि any kind of learning is never a waste, होइन? हजुरले अब चाइनिज सिकिरहनु भएको छ, सो हजुरलाई के लाग्छ, so learning a different language चाहिँ यसको सिग्निफिकेन्स के हुँदो रहेछ?
यसले पहिलो कुरा त हाम्रो क्रिएटिभिटी बुस्ट गर्नलाई धेरै हेल्प गर्छ, because like एउटै कुरामा like only academics or only extra curricular, त्यो बाहेक पनि केही न केही त होला नि त, होइन, that you wanna like do something in, do something about. And I think learning a new language is a really good advantage for that, because like you can learn something new that is like totally different from what you're doing right now. अनि नयाँ भाषा सिकेर चाहिँ लाइक एउटा कुरामा फोकस गर्न सिकिँदो रहेछ, because like अहिले चाहिँ मेरो एकाडेमिक्स र इसिए बाहेक the only thing I focus is in Chinese, right? So यसले चाहिँ मेरो फोकसिङ स्किल्सलाई पनि राम्रो गरेको छ। अनि क्युरियोसिटी, लाइक क्युरियोसिटी चाहिँ धेरै राम्रो, धेरै राम्ररी लाइक डेभलप हुन्छ, because जसरी लाइक मलाई चाइनिजको कुराहरू सिक्न मन लाग्ने, लेटर्स कसरी लेख्छ सिक्न मन लाग्ने, चाइनिज ड्रामाज हेर्न मन लाग्ने, चाइनिज गीतहरू सुन्न मन लाग्ने, चाइनिज डान्सेस लर्न गर्न मन लाग्ने, त्यस्तो हुन्छ नि। अनि त्यसले चाहिँ आफ्नो क्युरियोसिटीलाई बुस्ट गर्छ, अनि चाइनाको बारेमा थाहा पाउन मन लाग्ने, अनि त्यस्तै त्यस्तै कुराहरू गरेर लाइक क्युरियस हुन पनि सिकाउँछ नि त मान्छेलाई। अनि त्यस्तै धेरै एडभान्टेजेसहरू हुन्छ।
सो ल्याङ्ग्वेज सँगसँगै कल्चर पनि सिकिरहनु भएको छ, and it's definitely a plus. अब हजुरसँग चाहिँ एउटा रमाइलो सेगमेन्ट म ल्याउँदैछु, that is called our fun fire segment. So fun fire सेगमेन्टमा चाहिँ म हजुरलाई क्विक क्वेसन सोध्छु, हजुरले वान वर्ड आन्सर दिनुभए पनि हुन्छ, सर्ट आन्सर दिनु होला, तर you have to be fast है, एकदमै ऱ्यापिड क्वेसन्स, ऱ्यापिड आन्सर्स हुन्छ। सो एकदमै without any doubt you have to be honest. You ready?
Okay.
Okay, United Universal School in one word.
Fun.
Ashlesha Adhikari in one word.
Happy.
Your favorite teacher at school?
Nirmal sir, Gaurav sir, or any teacher, yeah.
Choose one.
Nirmal sir or Gaurav sir. They're both my favorite.
Okay. Strict teacher, the most strict teacher.
Uma ma'am.
Your favorite subject?
Science.
Not favorite subject.
Mathematics, Nepali.
Okay. Your best friend in United Universal School. I know you mentioned three names.
Yeah.
If you have to pick one.
Arya.
Why Arya?
She always supports me.
One biggest lesson you have been learning from United Universal School?
Don't be judgmental and follow your dreams.
Your favorite corner at school?
Art room.
Canteen?
Tasty.
Your favorite food in the canteen?
Mondays roast.
If you got one power to change something at your school, okay, let's say one thing in the school, what would you like to change or make better?
I think I'd probably say more ECA time.
So any message for your teachers?
I'm really thankful for how you're so supportive and teach really well.
All of you are my favorite, even though I picked two.
Okay. That's so smart. Any message for your friends?
I really love you all. Thank you for being so supportive and helpful and always, you know, being by my side. And I'm really happy that I met you all.
Okay. Thank you so much. And you were quite confident with this segment as well. So no doubt Ashlesha is a very confident girl. अब फ्युचरमा चाहिँ, अब हजुर भर्खरै ग्रेड 7 मा पढिरहनु भएको छ। I think it's, I mean, यो क्वेसन चाहिँ हजुरको लागि अझै लागू भएको छैन, बट then हुन्छ नि, हजुरको एम्बिसन होला, लाइफमा केही गर्छु भन्ने होला। अब फ्युचरमा चाहिँ अश्लेषा के गर्नुहुन्छ जस्तो लाग्छ?
मेरो त्यस्तो केही स्पेसल एम पनि छैन, त्यस्तो केही पर्टिकुलर कुरा पनि छैन some sector that I wanna go in, but I think I just wanna become a good student, a good daughter, a good person, जसले चाहिँ सोसाइटीको लागि केही गर्न सक्छ अनि मान्छेहरूको लागि पनि केही गर्न सक्छ। अनि I want people to think that कास मेरो पनि यस्तो छोरी हुन्थ्यो, कास मैले पनि यस्तो विद्यार्थीलाई पढाउन सक्थेँ, त्यस्तो।
ओके, सो एउटा असल छोरी हुन मन छ। कस्तो राम्रो एकदमै, किनभने धेरै इभेन्ट्स भइरहेको हुन्छ। युनाइटेड युनिभर्सल स्कुलले धेरै हजुरलाई एक्सपोजर दिइरहनु भएको छ। विभिन्न एक्टिभिटिज, विभिन्न इभेन्ट्सहरू अर्गनाइज गर्नुहुन्छ। तीमध्येमा पनि हजुरलाई एकदमै मन परेको इभेन्ट कुन हो?
मलाई एकदमै मन परेको भनेको चाहिँ I think I'd say sports meet अनि also like any inter-school event that are like in my interested field. अनि जस्तै लाइक पब्लिक स्पिकिङहरूमा कुनै इन्टर स्कुल छ भने of course I go there, right? So यस्तो लाइक आयोजना गर्दाखेरि चाहिँ मलाई धेरै रमाइलो फिल हुन्छ।
ओके, एनी एम्बारेसिङ मोमेन्ट, जस्तो कहिले पनिसमेन्ट पाउनु भएको?
एम्बारेसिङ मोमेन्ट भनेर एउटा स्पेसिफिक त छैन, तर I think I'd से त्यो बाहिर गेटमा हाइजिन चेक हुँदाखेरि आफ्नो नेल्स लामो हुँदा या केही हुँदाखेरि नाम लेखाउनु पर्दाखेरि चाहिँ कस्तो लाज लाग्छ।
सो त्यसमा पर्नु भएको छ हजुर?
एकचोटि परेको छु।
नङ लामो भएर पर्नुभयो?
होइन, रिबन नभएर परेको थिएँ एकचोटि। My ribbon was lost.
Minor minor कुराहरू, होइन? सो ओके, सो स्कुलमा पनि हजुरको हाइजिन चेकहरू एभ्री रेगुलर बेसिसमा चाहिँ भइरहेको छ, त्यो त एकदमै राम्रो हो, होइन? अरू कुनै कुरामा चाहिँ हजुरले त्यस्तो केही पनिसमेन्ट फेस गर्नुभएको छ?
अहिलेसम्म त छैन।
होइन, okay, you're a brilliant student.
Thank you.
So अब अश्लेषालाई अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ I want to know more about you, होइन? सो स्कुलको बारेमा थाहा पाएँ, हजुरको एक्टिभिटिजको बारेमा थाहा पाएँ, घरमा अश्लेषा कस्तो छोरी हो?
म I think मैले आफूले आफूलाई डिस्क्राइब गर्दाखेरि चाहिँ म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ I'm obedient but also stubborn. किनकि लाइक म जिद्दी पनि छु अलिकति, तर म त्यस्तो नराम्रो वेमा जिद्दी छैन। मलाई मेरो बाबा मम्मीले केही गर्न भन्नुभयो भने म मान्छु, तर मैले भनेको कुरा मान्नु भएन भने म पनि मान्दिनँ भन्ने जस्तो फिलिङ चाहिँ छ ममा। तर I understand, like मैले केही नराम्रो कुरा मागिरहेको छु भने अनि मामुले मलाई सम्झाउनु भयो भने म अफकोर्स मामुको कुरा मान्छु, because मामुको कुरा नमान्दा जहिले नराम्रो हुन्छ। अनि त्यसपछि म बस I help my mom and dad in like the house chores and I do cooking as well. अनि म शनिबार सरसफाइमा पनि हेल्प गर्छु अनि त्यस्तै नर्मल्ली।
कस्तो राम्रो कुरा उठाउनु भयो, मामुको कुरा नमान्दा जहिले नराम्रो हुन्छ भनेर भन्नुभयो नि। अब त्यो डायलगलाई मैले फेरि, होइन, रिकल गरेँ। कुनै इन्सिडेन्ट छ जुन टाइम, जुन समयमा चाहिँ हजुरले मामुको कुरा मान्नुभएको थिएन एन्ड you regret, त्यो बेलामा मैले मामुको कुरा सुनेको भए सायद त्यो दिन मैले देख्नु पर्दैन थियो अथवा त्यस्तो हुँदैन थियो होला, त्यस्तो केही इन्सिडेन्ट?
मैले ज्याकेट नलाइकन हिँडेको थिएँ, लाइक म हाफ टी सर्ट लगाएर हिँडेको थिएँ। अनि like we went to a certain place, अनि त्यसपछि कहाँ पो घुम्न गएको थियौँ हामी। अनि त्यसपछि मामुले भन्नुभएको थियो, ज्याकेट बोक, जाडो हुनसक्छ, हामी ढिला आउने हो। अनि मैले भनेँ, मामु, मेरो टी सर्ट यस्तो राम्रो छ, यस्तो टी सर्टमा ज्याकेट पनि लाउँछ नि त भनेर। अनि त्यसपछि मैले नमानिकन लाइक ज्याकेट छोडेर हिँडेको थिएँ। अनि त्यसपछि भरे त बेलुका आउँदाखेरि यस्तो जाडो भइरहेको थियो, यस्तो जाडो भइरहेको थियो, and my mom gave her jacket to me, but still like I faced trouble, right? अनि चाइनामा पनि मैले के अरे लाइक मेसेजेसहरू पढ्नु पर्दाखेरि के भन्छ, एकचोटि I missed out one point which said that carry your uniform with you. अनि हामी सुरुमा चाहिँ कल्चरल अटायरमा थियौँ, तर before going to the concert we had to change into something else. तर it wasn't compulsory, तर मैले बोकिनँ। अनि त्यसपछि हामी क्रुजमा जाँदाखेरि अनि लाइक कन्सर्टमा जाँदाखेरि we were in our cultural attire, अनि some people were also like that, like they were facing the same problem as us. तर लाइक मामुले मलाई भन्नुभएको थियो नि त, राम्ररी पढ मेसेज भनेर, अनि मैले मानेको थिइनँ। अनि it was a little bit embarrassing that के अरे we didn't have the uniform at that point, but our traditional attire, we were still looking really good and shining out in the concert. So it was a win-win.
Okay, तर जस्ट एउटा लेसन लर्निङ चाहिँ भयो हजुरको लागि चाहिँ, होइन, मामुको कुरा चाहिँ सुन्नु पर्दो रहेछ भनेर। And she must be very proud looking at you right now and hearing you. So मामु पापालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ क्यामराबाट, which you have never expressed in reality?
मैले चाहिँ हजुरहरूको कुरा नमान्दाखेरि जहिले नराम्रै भएको छ। सो त्यही भएर म चाहिँ जहिले हजुरको नै कुरा मान्ने छु। अनि त्यसपछि मैले केही नराम्रो भने, नराम्रो गरेँ या भने भने मलाई गाली गर्दा पनि म सहन्छु, किनकि I know when I'm wrong, and मेरो कहिलेकाहीँ चाहिँ कुरा मानिदिनु ल।
And Ashlesha is being so honest.
Yeah.
कहिलेकाहीँ चाहिँ लाइफमा सेल्फ रिफ्लेक्सन पनि गर्नु पर्दो रहेछ, होइन? मेरो स्ट्रेन्थ के हो त, अनि ममा भएको कमजोर पक्ष के हो त, म जुन सुधार्न सक्छु। अनि अहिले अश्लेषाले कस्तो मजाले एक्सेप्ट गर्नुभयो कि म बेला बेलामा जिद्दी पनि छु, मामुको कुरा नसुन्दा चाहिँ मलाई राम्रो भएन भन्ने पनि महसुस गर्नुभयो नि। त्यो सेल्फ रियलाइजेसन, सेल्फ रिफ्लेक्सन गर्न चाहिँ एकदमै जरुरी हुन्छ, which also reflects your personality. So that's really nice. योलाई चाहिँ एकदमै कन्टिन्यू गर्नु, यही एटिट्युडलाई चाहिँ, होइन, एकदमै अगाडिसम्म लग्नु, पक्कै पनि लाइफमा धेरै सफल बन्नुहुनेछ। My best wishes to you.
Thank you so much.
Conversation अझै सकेको छैन, मलाई धेरै कुरा गर्नु छ है अश्लेषासँग। अब एउटा कुरा सोध्न मन लाग्यो मलाई, किनभने एकाडेमिक्समा हजुर एकदमै राम्रो हुनुहुन्छ, अब पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिज, होइन, एकसाथमा लिएर अगाडि बढिरहनु भएको छ। You are 12 right now. 12 वर्षको उमेरमा स्टुडेन्ट्सले फेस गर्ने मेजर च्यालेन्जेस के हो जस्तो लाग्छ, जुन हजुरले कुनै फेस गर्नुभएको त्यस्तो केही छ?
यस्तो भन्दाखेरि चाहिँ जस्तै अस्ति भर्खरैको कुरा गरौँ है त, जस्तै म चाइना गएर आएँ, अनि त्यसपछि I like got second position in my second term, right? And I'm a student till now. अहिलेसम्म चाहिँ मैले सिक्सको फर्स्ट टर्मदेखि सेभेनको फर्स्ट टर्मसम्म चाहिँ जहिले फर्स्ट नै भइराखेको थिएँ। अनि त्यसपछि यो चाइना गएको कुराले चाहिँ म सेकेन्ड हुँदाखेरि चाहिँ मलाई हल्का कस्तो नराम्रो फिल भयो कि, तर मलाई यस्तो लाग्यो। अनि मलाई मेरो टिचर्सहरूले पनि भन्नुभयो, मेरो मामु बाबाले पनि भन्नुभयो कि देश विदेश घुमेर आएको छ, एउटा टर्ममा सेकेन्ड भएर के नै हुन्छ र, दुइटा टर्म अझै बाँकी छ, गर्दा भइहाल्यो नि। अनि मलाई रियलाइज भयो कि एउटा कुरा गर्न खोज्दाखेरि अर्को कुरा खिस्किन पनि सक्दो रहेछ, तर त्यो कुरालाई एक्सेप्ट गर्न सिक्नु पर्दो रहेछ। अनि त्यो अर्कोपल्ट आइल do better भनेर लाइक भन्ने सोच राखेर चाहिँ काम गऱ्यो भने चाहिँ I think it would be better. अनि don't focus in your past, right? Focus and don't even focus in your future. Do something for your future, but focus in the present. अनि त्यसपछि अहिले जे भइरहेछ, हालमा जे भइरहेछ, जुन टर्म अहिले चलिरहेछ, त्यसको लागि त मैले राम्रो प्रिपेयर गरेँ नि त। Even if I did not so good in my last term and even if I may not do so good in my next term, मैले अहिलेको लागि त राम्रो गरिरहेको छु नि त। सो त्यही सोचले चाहिँ अगाडि बढ्यो भने, like, no matter how pressured you are, you'll always feel like, you know, केही छ जस्तो आफूमा, and you'll always like know your capabilities.
कस्तो राम्रो, कस्तो राम्रो। सो यो त एउटा लेसन पनि भयो हजुरको लागि। सो सधैँ हामी एउटै स्टेटमा हुन्छौँ, सधैँ त्यही लेभलको अचिभमेन्टहरू पाइरहेको छ लाइफमा भन्ने छैन। सक्सेस भन्दा पनि फेलियरले धेरै कुरा सिकाउँछ जस्तो लाग्छ, होइन? सक्सेस हुन सजिलो छ, तर फेलियर भएर त्यहाँबाट सिकेर अगाडि बढ्नु अझै, होइन, अझै मान्यता दिन्छ जस्तो लाग्छ, अझै भ्याल्यु दिन्छ जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ रेडी हुनुपर्छ है भन्ने कुरा चाहिँ हजुरले पनि सिक्नुभयो है। कस्तो राम्रो। अब फेलियर त नभनौँ, होइन, हजुर फर्स्ट हुनुहुन्थ्यो, अब अहिले एकदमै बिजी हुनुभयो, होइन, धेरै एक्टिभिटिजमा इन्भल्भ हुनुभयो, त्यो कारणले हजुर सेकेन्ड पोजिसनमा आउनुभयो। बट then second पोजिसनमा आउनु पनि त ठुलो कुरा हो, होइन? So you're doing so great in life with academics, with ECAs, होइन, सबै कुरा कस्तो राम्रो भइरहेको छ। तर हजुरको वरपर हेर्दाखेरि, हजुरको फ्रेन्ड सर्कलमा हेर्दाखेरि, यो साथीमा चाहिँ यस्तो बानी नभइदिए पनि हुन्थ्यो अथवा साथीहरूमा कहिलेकाहीँ देखिन्छ नि, त्यो उहाँहरूले फेस गरिराख्नु भएको च्यालेन्जेस अनि जुन उहाँले ट्याकल गरिरहनु भएको छ अहिले, यस्तो चाहिँ नभइदिए पनि हुन्थ्यो जस्तो केही हुन्छ?
जस्तै मेरो एकजना साथी चाहिँ छ, जसले चाहिँ she practices a lot, तर उसले एक्जाममा पर्फर्म गर्दाखेरि चाहिँ धेरै लो मार्क्स आउने कि। If I were her, त्यसपछि म चाहिँ उसलाई फोकस गर्न भन्थेँ, because like ऊ जति प्र्याक्टिस गरे पनि उसको फोकसै हुँदैन, ऊ बोल्दै बोल्दै प्र्याक्टिस गरेर हुन्छ त अब कसरी याद हुन्छ र? अनि त्यसपछि मोबाइल चलाउँदै लाइक लेख्या जस्तो गर्ने, अनि त्यसरी त हुँदैन नि त। अनि पढेपछि त पुरै ध्यान लगाएर पुरै लाइक त्यो किताबमै भिजेर पढ्नुपर्छ नि त। अनि त्यसपछि त्यस्तो नगरिकन चाहिँ हुँदैन भनेर I would like to like tell her, तर I told her once अनि she didn't bother, so.
हो, ओके, तर फोकस चाहिँ चाहिन्छ। एकदमै राम्रो मेसेज हो, होइन? हजुरको एजको साथीहरूको लागि, हजुरभन्दा साना साना भाइ बहिनीहरूको लागि, इभन दादा दिदीहरूको लागि पनि कस्तो राम्रो मेसेज दिनुभयो हजुरले यही आन्सरबाट नै। कस्तो भन्दाखेरि लाइफमा फोकस हरायो भने धेरै कुरा हराउँछ। हामी कति छिट्टो डिस्ट्र्याक्ट हुन्छौँ नि, होइन? अनि हामी कस्तो हुन्छ, धेरै कुरा गर्न खोज्छौँ एट वान टाइम, होइन? मल्टिटास्किङ गर्न खोज्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो डिस्ट्र्याक्सन एकदमै लेभल हाई भइरहेको हुन्छ। सो हजुरले भने जस्तै focus on one thing first, होइन? पहिला एउटा कुरामा राम्रोसँग फोकस गरेर गऱ्यौँ भने सायद त्यहाँबाट चाहिँ हजुरले एउटा राम्रो अचिभमेन्ट पाउनुहुन्छ। त्यसपछि you move on to the next है। Okay, is there any specific message you would like to share with your friends, जसले हामीलाई हेरिरहनु भएको छ, हजुरलाई सुनिरहनु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ यति भन्छु कि लाइक आफ्नो लाइक मनले जे भन्छ, like what your interest, your real passion from the bottom of your heart is, त्यसमा सबसे फोकस गर्ने। किनकि like if you look at other things that you're not so interested in but you're forcing yourself to do it, त्यस्तो गऱ्यो भने चाहिँ there is less chance of you doing something great in it. अनि तर आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्टलाई फलो गऱ्यो भने चाहिँ त्यो कुरामा चाहिँ short period of time, like धेरै छोटो टाइममा पनि केही ठुलै गर्न सकिन्छ कि। अनि त्यही भएर चाहिँ I only say that never give up and follow your dreams.
Very nice. Okay, so जाँदा जाँदै अश्लेषालाई म एउटा च्यालेन्ज दिन चाहन्छु। Can you sing a song for us in Chinese?
Sure, I can. So यो चाहिँ मैले मेरो सिङ्गिङ प्लस स्पिच कम्पिटिसनमा सेकेन्ड पोजिसन पाउँदाखेरिको सङ थियो। अनि यो गीतको नाम चाहिँ 一条大河 हो, अनि which means that one river, होइन? अनि वान लाइक ग्रेट रिभर। अनि मेरो स्पिच चाहिँ अबाउट लाइक रिभर, अनि लाइक के अरे हाम्रो जसरी हाम्रो रिभरहरूलाई like protect गर्नुपर्छ त्यसरी, अनि बागमतीको बारेमा पनि बोलेको थिएँ मैले, अनि त्यसको बारेमा थियो। अनि त्यसमा चाहिँ एउटा सर्ट सर्ट, धेरै सर्ट, लाइक 4 लाइन्स 5 लाइन्सको सङ थियो। अनि okay, I can sing it for you.
Please, I would love to hear you.
一条大河波浪宽，风吹稻花香两岸。我家就在岸上住，听惯了艄公的号子，看惯了船上的白帆。Thank you.
Wow, very nice. कस्तो राम्रो आवाज हजुरको।
Thank you.
Beautiful. मैले अब लिरिक्स त बुझिनँ, तर हजुरले एक्सप्लेन गर्नुभयो about the rivers, about the flows, होइन? कस्तो मजाले गीत गाउनुभयो। अब जाँदा जाँदै I want to say thank you in Chinese. Can you teach me?
谢谢。
谢谢。
谢谢你。
谢谢你。
Which means thank you.
Okay, 谢谢你। मिलाछ? एक्सेन्ट त आउँदैन, अभियसली आउँदैन, it takes time.
For your first time, this is like so great.
Oh, thank you. I think I need to learn Chinese from you now. Okay, thank you so much, Ashlesha, for being here at UAG Studio. हजुरको समयको लागि म धन्यवाद दिन्छु। अनि यहाँ आएर हजुरसँग कस्तो मजाले मैले पनि कन्भर्सेसन गर्न पाएँ। हामी दुवैजना युनाइटेड एकाडेमी ग्रुपलाई रिप्रेजेन्ट गरिरहेका छौँ, so we are family. So एकजना यङ मेम्बरलाई मैले यहाँ काउचमा राखेर यहाँको स्टोरी, यहाँको सक्सेस, यहाँको एक्टिभिटिजको बारेमा जान्ने मौका पाएँ। Thank you so much for coming in this UAG studio.
Thank you so much for welcoming me here, and your warm welcomes and greetings made me feel so good. So यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद गर्न चाहन्छु to the United Group and you for bringing me here and welcoming me.
Okay, so I have something for you before you leave. हामी हजुरलाई यत्तिकै जान दिँदैनौँ। So here we have a box of chocolates for you from Chocoful Nepal, Belgium chocolates made in Nepal. यहाँभित्र अरू कुरा पनि छ, चक्लेट्स मात्र छैन। सो यहाँनिर केही भाउचर्स पनि छन्। So let me read this out. यो चाहिँ हाम्रो युनाइटेड टेक्निकल स्कुलको तर्फबाट रहेको छ। सो हजुरले फ्री टाइममा, होइन, because धेरै कुरामा हुनुहुन्छ हजुर, एक्टिभ हुनुहुन्छ, होइन? So whenever you feel like you want to do some extra training in life, होइन, स्किल्स केही सिक्न चाहनुहुन्छ भने बारिस्टाको ट्रेनिङ, जेनरल कुकको ट्रेनिङ, बेकरीको ट्रेनिङ, होटल असिस्टेन्टको ट्रेनिङ, मेबी आफ्टर यो ग्रेड 10, होइन, तपाईँ आएर ट्रेनिङ लिन चाहनुहुन्छ भने you get this special discount offer. अनि अर्को भनेको if you recommend anybody who wants to get this skill training, skill based training, उहाँहरूलाई रेकमेन्ड गर्नुभयो भने चाहिँ पर पर्सनको 1000 रुपिज हजुरले रेफरल फी पनि पाउनुहुन्छ। So this is the voucher for you from United Technical School. So we have special discount gift voucher. अनि यो चाहिँ हाम्रो युनिराइड अटो प्राइभेट लिमिटेडको तर्फबाट रहेको छ। Maybe you can give this to your parents, होइन, यो स्पेसल भाउचर, गिफ्ट भाउचर। अनि अर्को The Burger House and Crunchy Fried Chicken, Mahalakshmi स्थान, त्यहाँ गएर मजाले हजुर बर्गर खान सक्नुहुन्छ, फ्रेस बर्गर्स, फ्राइज खान सक्नुहुन्छ। अरू धेरै फुड भेरिएसन पनि छ त्यहाँ, so you can go and have lunch over there. Free lunch or डिनरको coupon पनि छ हजुरको लागि। We have Belgium chocolates for you, Chocoful.
Thank you so much.
हजुरको लागि। सो यही ब्यागमा हाल्नु होला हजुरको गिफ्टहरू।
Thank you.
So कस्तो लाग्यो अश्लेषालाई आजको ओभरअल कन्भर्सेसन?
मलाई चाहिँ यहाँ आएर एकदमै एकदमै welcome, एकदमै राम्रो फिल भयो। अनि त्यसपछि मैले यस्तो ठुलो अपर्च्युनिटी पाएको छु युनाइटेड एकाडेमी ग्रुपमा आएर आफ्नो ओपिनियन्सहरू, आफ्नो थट्सहरूलाई you know explain गर्ने, लाइक आफ्नो थट्सहरू राख्ने यस्तो अपर्च्युनिटी पाएकोमा म एकदमै एकदमै ग्रेटफुल छु। अनि एकदमै खुसी छु कि म यहाँ आएर यस्तो स्थानमा हजुरसँग कुरा गर्न पाएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद।
Thank you so much, Ashlesha. It was wonderful talking to you.
It was really good meeting you and talking to you as well.
Thank you.
यो केवल एउटा विद्यार्थीको उपलब्धिको कथा मात्र होइन। यो आत्मविश्वास, साहस र जिज्ञासाका साथ विश्व मञ्चतर्फ अघि बढिरहेकी एक प्रतिभाशाली बालिकाको प्रेरणादायी यात्रा हो। Empowering journey, creating impact. This is United and Beyond.